नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र म कार्यक्रम प्रस्तोता दिलीप राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि हामीले अपडेट गरेका भिडियोहरू तपाईँले छिटो हेर्न पाउनुहुनेछ। दर्शकवृन्द, आज हामी एकदमै दुःखको घडीमा छौँ। राजेश पाल, गायक राजेश पाल राईको घरमा आज आगलागी भएको छ। राजेश पाल राई, राई is king भनेर पनि उहाँलाई चिनिन्छ। उहाँको घर बानेश्वर स्थितमा एउटा सिटिङ रुममा आगो लागेको छ। दर्शकवृन्द, सिटिङ रुममा आगो लागेको तर मानवीय क्षति त्यति नभएको जानकारी दिनुभएको छ उहाँको परिवारले। र राजेश पाल राईले साङ्गीतिक यात्रा सुरु गरेदेखि आजसम्मको यात्रालाई उहाँले पाउनुभएको माया, ममता, कदरपत्र, सम्मानपत्र, उहाँले पाउनुभएको प्रमाणपत्र र अवार्ड जस्ता सिल्डहरू आज खरानीमा परिणत भएको छ। दर्शकवृन्द, तपाईँलाई हामी भिडियो पनि देखाउनेछौँ। एकदमै दुःखद घडीमा छौँ। यति बेला गायक राजेश पाल राई विदेश भ्रमणमा हुनुहुन्छ, आफ्नो प्रोग्रामको सिलसिलामा विदेश भ्रमणमा हुनुहुन्छ भने आज यता नेपालको काठमाडौँमा बानेश्वर स्थित उहाँको घरमा आगलागी भएको छ र उहाँको घर परिवारमा एकदमै दुःखद छाएको छ।
हामीसँग हुन्छ, तपाईँहरूले माग्यो भने हामी दिन्छौँ। फोटोकपी हामी पत्रै बनाएर दिन्छौँ तपाईँलाई। तिन कुनेमा यो हामी सुरक्षित राखिदिन्छौँ।
दर्शकवृन्द, तपाईँहरूलाई हामी यो भिडियो पनि देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई के कस्तो लाग्छ हामीले बनाएका सामग्रीहरू सेयर गरिदिनु होला र तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, राजेश पाल राईको सिटिङ रुममा राखिएका केही वस्तुहरू खरानीमा नष्ट भए पनि उहाँले पाएका सम्मानपत्र, कदरपत्र, अवार्ड जस्ता वस्तुहरू, ती वस्तुहरू अब चाहेर पनि उहाँले पाउनुहुन्न।
यो नियमति हो।
एकदमै दुःखद घडीमा छौँ दर्शकवृन्द।
ल यता आउनु त हजुर।
आगामी दिनहरू उहाँले अन्य अन्य त्यस्ता सम्मानहरू पाउनुहुन्छ होला, तर उहाँले विगतमा पाउनुभएका ती सम्मान पत्रहरू आज खरानीमा परिणत भएको छ। उहाँले चाहेर पनि ती प्रमाणहरूलाई, ती सम्मान पत्रहरूलाई, ती अवार्डहरूलाई उहाँले हिजोको दिनमा देख्न पाउनु भएन। एकदमै दुःखद पक्ष हो। र हामीले उहाँको यस भिडियो बनाइरहँदाको सामग्रीहरू तपाईँलाई हामी देखाइरहेका छौँ। कतिपय क्यामेराले देख्न नसक्ने अवस्थामा पनि थियो। दर्शकवृन्द, त्यहाँ एकदमै माहौल एकदमै गाह्रो थियो त्यहाँ जानलाई। जुन हामी त्यहाँ 2-3 घन्टा पछाडि पश्चात पुगेका थियौँ, तर पनि त्यहाँको कोठाको जुन तातो एकदमै बसिसक्नु थिएन, एकदमै तातो भइरहेको थियो। जुन उहाँको भित्ताहरू, त्यहाँको वालहरू तातिरहेको थियो, एकदमै तातो थियो, भित्र पस्न सक्ने अवस्था थिएन। दर्शकवृन्द, त्यहाँको स्थानीय छिमेकीहरूले चाहिँ झ्यालको सिसाहरू फुटाएर त्यहाँको आगोलाई नियन्त्रण गर्न सफल हुनुभएको रहेछ र त्यहाँ प्रशासन, प्रहरीहरू पनि आउनुभएको थियो र
यो उमेर कति भयो?
त्यहाँ दमकल पनि आएको थियो, तर दमकल आउनुभन्दा अगाडि नै आगो नियन्त्रण भइसकेको जानकारी दिनुभएको छ उहाँको राजेश पाल राईको भाइले।
25। के नाम हो? दिलीप राई।
र राजेश पाल राईको एकदमै साना साना वस्तुहरू र उहाँले पाउनुभएको अमूल्य उपहारहरू आज खरानी भएको छ। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र के कस्तो लाग्छ आफ्नो सुझाव कमेन्ट बक्समा राखिदिनुहोला र हामी अन्य अन्य अपडेट्स पनि दिनेछौँ। हामीसँग सदैव रहनुहोला। हामी सदैव फरक किसिमको विषयवस्तु लिएर उपस्थित भइरहनेछौँ। दर्शकवृन्द, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि।
अब जस्तो मैले चाहिँ नवीन सर, मैले के एसम्पसन गरेर हिँडेको थिएँ भने मैले भने चाहिँ मैले अब राजेशजीको घर त गयो गयो, मेरो घर पनि जान्छ, मैले आर्जन गरेको मेरो सर्टिफिकेटहरू चाहिँ मैले भ्याउँछु भ्याउँदिनँ भन्दै हिँडेको थिएँ।
हो, यो एकदम कठिन परिस्थिति थियो।
इम्पोर्टेन्ट
हो।
मैले त म होपलेस भएर हिँडेको
म आफै अब मेरो सबै गइसक्यो, अब कस्तो भन्ने भइरहेको थियो क्या भन्नै कस्तो अब।
थिएँ। हो त, स्वाभाविक हो त।
के भन्ने के नभन्ने मान्छे त्यो के गर्ने के नगर्ने।
तर जे होस् हाम्रो एक टिम भएकोले गर्दाखेरि सबैजना राम्रो। किन भन्दाखेरि
तर अब दमकल आउनुभन्दा पहिले छरछिमेकीले कन्ट्रोल गरिसकेको छ, प्रहरी प्रशासन छरछिमेकीले कन्ट्रोल गरिसकेको छ, इभन तपाईँ आइसक्नु भएको छ, आफै जानु भएको छ। दमकल आउनुभन्दा पहिले छरछिमेकीले अब धन्न पानी आएछ भनौँ न, नभए कसरी कन्ट्रोल हुन्छ भन्नु त?
कहाँको त्यहाँबाट पानी ल्याउँदा अब छैन होइन। अब किन भन्दाखेरि लाइन मारी काट्नु पर्यो,
तपाईँहरू भए अझ कोपरेट हुन्थ्यो, तपाईँ नहुँदा झन् मान्छे अलमल्ल कता के भन्थ्यो पुऱ्याएर पुलिसहरू
दुई साइडमा अग्लो अग्लो घर भएको कहिलेकाहीँ फाइदा हुन्छ जस्तो लाग्यो।
बाउनै काम दियो हाम्रो कम्ती हो।
पानी यता र यताको पानी हालेपछि त नभए पानी बिना त आगो निप्दैन हेर्नुहोस्,
माथि त कसरी फाल्ने, बत्ती हुँदैन,
र
सम्भव छैन।
बत्ती र निभेर
मेरो अघि साँच्ची यो घरमा पनि थियो होला नि पानी, यस्तो
त्यो थियो होला नि।
बत्ती नहुँदाखेरि त तलबाट मान्छे तान्ने कुरो भएन, माथिबाट तलै हाल्नु
यो घर त आइसोलेट भएर बस्छ।
हो चुपचाप बस्ने त्यस्तो भएन
मिल्दैन।
यो घर त आइसोलेट भएर बस्छ क्या, उसलाई उसले सरोकारै छैन।
नि। हो।
सबै त्यस्तो हुँदैन नि होइन नि, एउटा छिमेकी भएर उ गरिसकेपछि
यो दुनियाँमा छ।
केही त आवश्यक
आजको जस्तो हुनुपर्छ।
तर
छिमेकी भने मर्दा पर्दालाई
अनि फर्स्टमा छिमेकी हो।
भन्ने उखानै छ नि,
त्यस्तोमा कुनै मोला हिजा र कम्प्रोमाइजको कुरो गर्नु भने
अनि
हुँदैन।
झ्याममै हिँड्नुपर्छ, दायाँमा कुरो छैन क्या।
अनि
हो, हामीले त सामाजिक रूपमा हिँड्ने भएर बनाएर कुद्यो
छिमेकी भने यस्तै बेला चाहिने हो, अरू बेला होइन।
अनि
अब अहिले हेर्नु त, अहिले हाम्रो टोल छर छिमेकी समाजले चाहिँ नि प्रहरी प्रशासनले मिलेर आगो निभायो, दमकल त पछि आएछ,
पहरो हुँदो
अनि
दमकल त पानी हालेकै छैन नि।
दमकल आइपुगिन्जेलसम्म त कन्ट्रोल नगरेको भए त हुरुरु भइसक्थ्यो, दुई तिनवटा भइसक्यो।
छर छिमेकी हामीले निभायो भनौँ न। अब त अब आधा घन्टामा एउटा आगो लागि भएको घरमा चाहिँ कहीँ बाँकी रहन्छ,
अनि
त्यो पनि फेरि लक छ, सबै लक छ समस्या त।
आधा घन्टा पनि कम समय आगोको लागि।
अनि
एनिवे झन् एउटा कोठामा सीमित भयो अलिकति, त्यो चाहिँ अब अलिकति सबभन्दा चाहिँ नि एउटा चाहिँ नि अचल सम्पत्ति गयो कि, सबभन्दा दुःखको कुरा
जे होस् एउटा आफ्नो ऊ गयो, त्यो हो
त्यसमा पनि अब कलेक्सन
अचल सम्पत्ति गयो।
आफूले
गरेर मिल्छ नि कुनै कुनै कुरा
जुन कुरो त्यसलाई चाहिँ नि अब त्यसको कम्पन्सेसन हुँदैन, त्यति त्यो सबभन्दा चाहिँ नराम्रो पक्ष त्यो हो।
हुँदैन।
लकिली मानवीय क्षति भएन, हजुरले भने जस्तो मानवीय क्षति भएको छैन,
हो त अनि धन्न।
भएन,
त्यो ठुलो कुरो हो।
यदि त्यो सिलिन्डर पड्केको भएदेखि
ठुलो कुरो हो। आमा
त्यो यदि किचनतिर पड्किया भए त त्यो आगो पनि कन्ट्रोल
सकिन्थ्यो के।
किचनतिर भएको भए त पस्नै सक्दैन त, हुन्थ्यो
हुँदैन थियो, मानवीय क्षति पनि हुन्थ्यो होइन। यो घर मात्रै जाँदा यो घरको एउटा कोठा मात्रै हुँदैन, घरै ध्वस्त हुन्थ्यो,
हुन्थ्यो हुन्थ्यो,
छरछिमेकदेखि
छिमेकी पनि जान्थे, अब त्यसको क्षति कति हुन्थ्यो भन्न सकिन्न, मूल्याङ्कन गर्न सकिन्न।
सबै ऊ हुन्थ्यो।
मान्छेलाई केही भएन, त्यो नै ठुलो कुरा हो अहिलेको समयमा चाहिँ।
ठुलो कुरा हो हो नि। त्यो आएर अब मुचुल्का गर्छ होला।
त्यो मुचुल्का गरेपछि मात्रै अब त्यसको सरसफाइभित्र नगर्नु भन्नु होला फेरि नानालाई होइन, भित्र केही पनि चलाउनु हुन्न अहिले, उनीहरूले मुचुल्का गर्छ, उनीहरूले
गर्नु हुँदैन, किन भन्दाखेरि मुचुल्का उठाउँछ।
त्यसले गर्दा के कुराहरू सपोर्टिङ हुन्छ।
मुचुल्का नउठाए त्यो कानुनी भोलि आउँछ होइन, भोलि मिडियामा आउँछ, किनभने अब राजेशजीको घर भयो मिडियाले त भोलि अहिले मिडियाले थाहा पाएको छैन, मिडियाले थाहा पाएपछि अब दौडिन्छ एउटा मिडियामा आएपछि अब छापछापै
यो आएर गयो, अब
फेरि गराउने फेरि
हुन्छ।
अरू अरू पनि आउँछ।
उहाँको त।
संस्थाहरूले उहाँलाई माया र सम्मान गरेर दिएका ट्रफी, अवार्ड र मायाका चिन्हहरू ध्वस्त भएका छन् र त्यसको साथमा ग्रान्ड पियानो ध्वस्त भएको छ, जलेर नष्ट भएको छ लगायत टेलिभिजन अनि सबै प्रमाणपत्रहरू चाहिँ दुःख लाग्दो स्थिति छ।
अवार्डहरू, प्रमाणपत्रदेखि लिएर विभिन्न कुराहरू जलेर नष्ट भएका छन्। त्यो कस्तो अवस्थामा थियो अथवा प्रमाणपत्रहरू कसरी राखिएका थिए, कसरी जल्न पुगेछ?
यो सिटिङ रुममा चाहिँ आगो लागि भएछ। अब सम्भवतः सायद लाइन सर्ट नै भयो होला, बिजुली नै करेन्ट नै सर्ट भएको हुनुपर्छ अनुमान हो। अहिले नै तपाईँ आइपुग्नुभयो, मैले अघि नै भने नाना हुनुहुन्छ घरमा, उहाँ मार्फत नै सामान्य यसको जानकारी चाहिँ हुन्छ। तर मेरो विचारमा सम्भवतः त्यही नै भयो। तर अब एज अ कलाकारको, एज अ कसैको पनि घरमा यस्ता किसिमको घटना हुनु दुःखद हो। स्वाभाविक रूपमा उहाँलाई दिएका प्रमाणपत्र, अवार्डहरू नष्ट हुँदा अहिलेसम्म उहाँले कलाकारिताको माध्यमबाट जुन आर्जन गर्नुभएको थियो, ख्याति थियो, त्यो सम्मान स्वरूप थियो, त्यो नष्ट हुँदा दुःखी हुनु स्वाभाविक नै हो।
राजेश दाईसँग कुरा भइसक्यो फोनबाट हजुरको?
भयो।
कसरी जानकारी दिनुभयो यो दुःखद कुरा भन्नको लागि?
मैले पहिला त उहाँसँग भएको थियो, सम्पर्क भएन, अनि पछि दिदीसँग भयो, दिदीसँग भएपछि बाबासँग भयो, बाबासँग पछि अहिले भर्खरै उहाँसँग कुरा भयो। अब उहाँसँग कुरा भइसकेपछि ठिकै छ, अब यो दुर्घटना हो, स्वाभाविक रूपमा चित्त दुख्छ, मन दुख्छ वा यसले दुखित तुल्याउँछ, तथापि पनि मानवीय क्षति भएको छैन र अन्य ठुलो अझै क्षति हुनबाट बचेको छ। त्यो कुरामा नै अब चित्त बुझाउने वा खुसी हुनुपर्ने अवस्था हो। त्यस कारण त्यो कुराहरू फेरि गर्न सकिन्छ, जोड्न सकिन्छ, फेरि आम दर्शक श्रोताको माया सद्भाव रह्यो भने अवार्डहरू जित्न सकिन्छ, सबै कुराहरू हुनसक्छ। तर अहिलेलाई त्यहाँ के कस्तो हो, पुलिस प्रशासनसँग सम्पर्क गरेर क्षतिहरूको विवरण के कस्तो हुन्छ अथवा के छ प्रक्रियाहरू, त्यो कुराहरूमा विचार पुर्याएर काम गर्नु भन्ने कुरा हाम्रो दाजुभाइको कुरा भएको छ।
अब मुख्यतः कुन फ्लोरमा अलिकति बढी प्रभावित भयो, बढी आगोले क्षति बनाएछ?
सिटिङ रुम नै फर्स्ट फ्लोर भनौँ न अथवा सेकेन्ड फ्लोर भने हुन्छ, त्यो रुममा ग्राउन्ड फ्लोरको माथि सिटिङ रुममै चाहिँ आगो लागेछ। लागेपछि म आउँदा यो अहिले हामी यहाँ बसिरहेका छौँ, यो कोठा उहाँकै हो, राजेशपाल राई नै बस्नुहुन्छ। यहाँ पनि धुवाँ निस्किरहेको एकदमै भएपछि त पुलिस प्रशासनबाट पनि आउनुभएका र छरछिमेकबाट आउनुभएको झ्यालहरू फोड्दै हुनुहुँदो रहेछ। म पनि अत्तालिएँ, यहाँ पनि जलिरहेछ के हो, तल त जनशक्ति पुगे जस्तो नै लाग्यो मलाई। मान्छेहरूले सबै यता सचिवज्यू हुनुहुन्छ, यता थापा सर हुनुहुन्छ, उहाँहरूको घरको छतबाट पानी ल्याएर तल निभाउँदै हुनुहुन्थ्यो। अनि यहाँ पनि आगो लागेपछि को छ कि भन्ने आशंका भयो। अनि झ्याल पनि फोड्दै हुनुहुँदो रहेछ। अनि अत्तालिँदै माथि गएर हाम्रो ट्याङ्कीबाट पानी ल्याएर हाल्ने काम गर्यो। सौभाग्यवश यहाँ चाहिँ खास त्यस्तो आगो चाहिँ नजलेको रहेछ। तलको धुवाले पुरै नदेखिने धुवा आइरहँदा चाहिँ यहाँ पनि जलेको हो कि भन्ने चाहिँ लागेको थियो, त्यस्तो स्थिति थियो।
घटना घटिसकेपछि कति समयपछि दमकल आयो र नियन्त्रण भयो आगो?
आधा घन्टा 45 मिनटभित्र आइपुग्नु भयो होला सायद, मलाई पनि एक्ज्याक्टली टाइम त अब त्यस्तो हेरिएन, याद भएन। तर यहाँका टोल छिमेकी सबैप्रति, नागरिक समाजप्रति अनुग्रही छु कि उहाँहरू सबैको साथ सहयोगले, सबैले साथ सहयोग गर्नुभयो र समयमै आगो नियन्त्रण हुन सक्यो। अझै योभन्दा ठुलो क्षति हुन पाएन, त्यसमा चाहिँ अब उहाँहरूप्रति आभारी छौँ।